हिउँद लागेर केही देखिन्न त यहाँ यो। छ बड्डा भागो, डरायो, डरायो, डरायो। चाल मारेको छ। हेर्छ बड्डा। कोल्टे फर्किन हेर्छ। यहाँ चाहिँ जलजलाको यात्राको क्रममा चाहिँ गाडी दुर्घटना भएको थियो। मुटु चाहिँ एकदम धकधक धकधक गर्छ यहाँ। गाडीको केही पात्रोहरू पनि यहीँ छुटेका छन् अहिलेसम्म चाहिँ। यहीँसम्म आउँछ होला होइन। यो रोड आएको चाहिँ अन्तिम बाटो चाहिँ यो रहेछ। यहाँनिर होला सायद बेस क्याम्प बनाएको। उहाँले धेरै धेरै धन्यवाद, किनकि हामीले चाहिँ आफूसँग पानी नबोकेर चाहिँ एकदम तिर्खाएका थियौँ होइन। यो पानी खान्छौँ होइन, मन्दिरतर्फ जानेछौँ। बाटो पनि यहाँ चाहिँ गजबै बनाएर रहेछन् होइन। टक्क लाएर बबाल छ नि यार फुल त यो। सर्लक्कै लाएर। यो फुल चाहिँ बबाल छ क्या यो। कान्छा खुसी भयो ठाउँ हेरेर। टुरिज्म प्लेस नभएर मात्रै एउटा धार्मिक स्थल पनि हो, किनकि यहाँ चाहिँ हाम्रो चाहिँ पूजाहरू लाग्छ। अब यो So hello everyone, welcome back to my video. आजको भिडियो कहाँबाट सुरु हुँदैछ भनेपछि हाम्रो रोल्पा जिल्लाको थवाङ गाउँदेखि। सायद तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने थवाङ गाउँ भन्ने चिन्नुभयो होला, किनकि यो चाहिँ रोल्पा जिल्लाको एउटा चाहिँ नमुना गाउँ हो। यो गाउँको टक्क एउटा पुलमा चाहिँ हामी चाहिँ इन्ट्रोडक्सन भिडियो बनाइरहेछौँ। हाम्रो खासमा चाहिँ जाने प्लान चाहिँ जलजलासम्मको हो। आज स्पेसल ट्रेकिङ हुन्छ हाम्रो। ट्रेकिङ नभनौँ, किनकि हामी चाहिँ आधा बाटोसम्म चाहिँ अटोमा आयौँ, आधा चाहिँ हिँडेर आयौँ, तर यहाँबाट टोटल्ली चाहिँ ट्रेकिङ हुन्छ हाम्रो। अब हामी चाहिँ जानेछौँ यहाँबाट खानासाना खाएर पेट फुल बनाएर जलजलातर्फ। बिच बाटोमै भेट्नेछौँ, रमाइलो रम्दै जम्दै। अहिले चाहिँ हामी दुईजना मात्रै छौँ, भाइ चाहिँ एउटा अनि म छु, अनि बाँकी दाइहरू चाहिँ दुईजना पछि आउँदैछन्, अनि बाँकी हाम्रो अलिकति टोलीहरू चाहिँ लगभग जलजला पुगिसकेको छ, किनकि हामी अलिक बिहान पानी पर्नुको कारणले चाहिँ अलिक ढिला भयो। सो अब भेट्नेछौँ हामी सिधै जलजलाको माहौलमा ट्रेकिङ गर्न। See you guys.
यो गाउँ देखिन
अलि माथि जानुपर्छ यहाँ। ल ओके गाइज, हामी चाहिँ खाना खाजा खाएर पेट एकदम प्याक बनाएर, यी पेट पनि यत्रो ढारिसक्यो, पेट ढाराएर अब हाम्रो यहाँबाट यात्रा सुरु भइसकेछ। मेरो टक्क ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ थवाङ चटक्क बसेको गाउँ। अब हामी चाहिँ यसको चाहिँ कुनै न कुनै केही इतिहास छ अरे, त्यो कुरा डिटेलसँग म भन्न सकिनँ, किनकि त्यो पनि मैले पनि डिटेलमै जानुपर्छ। अब हामी यहाँबाट जाने भनेको टक्क बाटो रहेछ यता, यो बाटै बाटो ऊ पारि कुहिरो लागेको छ नि, त्यहाँसम्म हामी पुग्ने हो। यो बिचमा चाहिँ एउटा गाउँ पनि रहेछ, अनि यो गाउँ क्रस भइसकेपछि फेरि हामी चढ्नुपर्छ उकाली ठाडो एकदम माथि। कहाँ पुग्ने हो खै थाहै छैन अहिलेसम्म, तर अहिले चाहिँ यो गाउँ हेरेर चाहिँ आनन्द र आइरहेको छ होइन, टक्क। ल ओके गाइज, अब हामी फेरि भेट्नेछौँ बिच बाटोमा यस्तै यस्तै रमाइलो दृश्य हेर्दै। See you guys. ल ओके गाइज, हामी चाहिँ अहिले चाहिँ बिच बाटोमा पुगिसक्यौँ, जहाँ चाहिँ यो डेन्जर खोला तर्नुपर्ने रहेछ। यो हेर्नुहोस् त कति ठुलो खोला छ यो। चारैतर्फ चाहिँ बर्खायाममा चाहिँ कस्तो छाल हानेको छ यो वारिपारि, यो पारी भिट्टादेखि यो वारी भिट्टासम्म। यो अहिले पनि पानीमा चाहिँ फोहोर बगिरहेको छ, यो पुरै धुमिलो, यी यस्तो खालको। अनि हामी चाहिँ खोला तर्नु परेको छ यहाँ। ओहो हो हो हो। साई। ओ, छाता भाँच्किन थालेको रहेछ यहाँ। ल अझै यहाँबाट 2 घन्टाको बाटो छ, टाइम पनि छैन हामीसँग, फेरि 2 बजिसक्यो लगभग। हामी त्यहाँ चाहिँ रातमा पुग्छौँ कि हो। अब त्यहाँ चाहिँ रातिको नजारा हेर्ने भयो हामीले चाहिँ त्यहाँ पुगेर। तर हामीले चाहिँ फेरि सामानहरू पनि केही ल्याएको छैनौँ। त्यहाँ फेरि चिसो, अति चिसो। अब हेरौँ त्यहाँ पुगेपछि कसरी व्यवस्था गर्न सकिन्छ, त्यहीँ पुगेर चाहिँ हेर्नेछौँ अब हामी।
धेरै बस्नु होइन, धेरै भित्र बस्नु।
त्यो हो घर त के किसिम बनाएर रहेछ नि यार त्यहाँ होइन। खाजा खान लाग्नुभयो? ए ल पानी पऱ्यो अब। यहाँ रहेछ त अन्तिम पसल त। ए तपाईँ यहीँसम्म हो? तपाईँ यहीँसम्म हो? ए यही हो तपाईँको घर। भनेपछि अब यो रोडै रोड जानु पऱ्यो नि हामी।
तपाईँहरू त प्लास्टिक किनेर लग्नुपर्छ।
प्लास्टिक त लगाउँ नि। प्लास्टिक लग्ने कि छाता?
छाता त छैन होला।
हो
प्लास्टिक
माथि चाहिँ यहाँ छैन।
कता माथि?
टोलीहरू त छोरफाल जाने भए हम आन नम्बर भन्छन् यार। आउने यार समय टाइममा नआउने यार। हामीले कम बेचोक बनाएको छौँ। एक एक घन्टा बस्यौँ होइन। हेलो, पसलमा कोही हुनुहुन्छ? छैनन् कोही? कहाँ यहीँबाट? हजुर हजुर।
कताडी प्लास्टिक
छ प्लास्टिक?
ओर्ने प्लास्टिक छ।
हजुर खै दिनुहोस् न। छाता त छैन होला? छ। छाता ठिक होला कि प्लास्टिक?
छाता छ।
प्लास्टिक ओर्ने हो कि लाउने हो? के छ?
प्लास्टिक ओर्ने छ कि लाउनेमा छ?
ओर्ने छ।
ओर्नेमा, लाउनेमा छैन नि।
छाता पनि हुन्छ त्यो भिजाउँदा भिजाएको छाता चाहिँ।
छाता यस्तो यस्तो छ, सिद्धिन लाग्यो।
कतिका हुन् नि प्लास्टिक? ए छाता 600? महँगो रहेछ।
यहाँको महँगो होला।
महँगाई तो है थोडा।
प्लास्टिक कतिका हुन् नि?
दिन त बेच्नु।
हजुर।
प्लास्टिक 100 रुपियाँ।
एउटालाई? ल ओके गाइज, हामी बाटोमा यात्रामै छौँ, तर मौसमले हामीले चाहिँ साथ दिएन, पानी परिसक्यो। त्यही भएर यी अन्तिम यो थबाङ गाउँको चाहिँ यो जलजलाने ए सरी जलजलाने भन्छ, जलजला जाने बाटोको चाहिँ अन्तिम गाउँमा चाहिँ पसल रहेछ ठ्याक्कै। त्यहाँ चाहिँ हामीले छाता पाइयो। यो छाता किन्यौँ। यो छाताको मूल्य 600 रुपियाँ, सानो छ। मेरो शरीर त पुरो ढाक्नै गर्दैन। एक अन्डा छाता किन्यौँ, तर बाध्यताले किन्नु पर्यो, किनकि भिज्नुभन्दा त अलि भने छेक्ला नि त यो छाताले होइन। सो जाँदैछौँ रोडै रोड, बाटो हामीले थाहा छैन। यी यहाँ त स्याउ पनि रहेछ नि, स्याउको बगैँचा।
मुस्ताङवाला स्याउ रहेछ।
अब हिँड्दैछौँ, यहाँ 3 बजिसक्यो। यहाँबाट पुग्नलाई चाहिँ अझै 2-3 घन्टा जति लाग्छ अरे। नहुने भयो, आज बेजोग हुने भयो हाम्रो। ओके, केही छैन, अब भेटै गरौँला बाटोमा के कस्तो हुन्छ माहौल। ल ओके गाइस, अहिले हामी छौँ यता थबाङ अनि यता चाहिँ उवाको टक्क सिमानामा छौँ। अब यहाँबाट हामी लाग्नेछौँ उता तेर्सो होइन, जलजला जाने बाटोतर्फ, किनकि पानीले चाहिँ हामीलाई चाहिँ आज साथ दिएन, मौसमले साथ दिएन। हे इन्द्रदेव, कुछ तो कर हमारे लिए। यताबाट त हावा पनि चिसो चिसो हावा चलिरहेछ है। पानी तिर्खा लागिसक्यो, पानी नबोकेर पनि गाह्रो छ। अब त यहाँदेखि उता जङ्गलतर्फ पस्छौँ, जङ्गलमा त अब हाम्रो चाहिँ जुगा सुगा पनि लाग्न सक्छ नै अब। ल एकछिनमा भेटौँ ल। ओ my gosh, हामी कहाँ आइपुग्यौँ? बाटो बिर्स्या त छैनौँ। जङ्गली जनावरहरू कराउँछन् यहाँ। ओ हराइल्छ आफ्नो आमा, करान्छ बड्डा। यहाँबाट उठे उठी हो कि हुन्छ नि। यो हेर त, धुवाँ लागेर ढुन्ड लागेर केही देखिन्न र यहाँनिर यो। कति थकाइ लाग्यो?
एकदम यहाँ त थकाइ भन्दा पनि एकदम यहाँ त सबै कुरा लगाइसक्यो दाजु।
हो नि, मुख्य कुरा त हामीले त यहाँ तिर्खा लागेको छ यार।
खतम छ।
बिचरा यहाँ बछडाले आफ्नो आमा हराइगयो। ए बछडा, क्यों रो रही है तू? हेलो हेलो, मोटा छ बड्डा, भागो, डरायो डरायो डरायो, भागो बड्डा। वनकै वनमा बस्ने बान पर्खिसक्यो त। हो, यहाँबाट उता सिधा सिधा रहेछ। ठिक छ, थकाइले यहाँ जिन्दगी झन्डुम बनाइसक्यो। परबाट फेरि फर्काइसक्यो बड्डा। इँटबाट बाटो छ अरे सर्टकट। कि के हो कि जाने र इँटबाट? हेरौँ नि।
जे पर्छ पर्छ आजको दिन।
आखिर यस्तै हो यो, यस्तो जङ्गलमा पनि यस्तो रोड ल्याएर रहेछन्।
घुम्ने घुम्ने। आइज आइज आइज, मेरो पछि पछि आइज।
आइगयो पछि पछि आन्ला छ।
आइरहेछ।
आ बाबु आ आइज। तिमीहरूको साथी पर हराछ है। क्या गजब गजबका गोरु छन् यी साना ठुला बुक्की चर्न आउलान्।
चर्न आइरहेछ, बुकी चर्न।
ओइ हान्छ कि के हो, त्यसको सिङ त छ भने बडा डेन्जर छ त्यो। उथारी नानेछ है बाबु। हेलो,
ऊ अगाडि हानेर तानेपछि
यो पनि डेन्जरै देखिरहेछ। चाल मारेको छ, हेर्छ बड्डा कोल्टे वर्गिन हेर्छ। नानेछ है।
हान्लास् है। खतरा खतरा गोरुहरू छैन यता।
4 घन्टा भइसक्यो हामी थवाङदेखि यहाँसम्म हिँडेको। अहिलेसम्म डेस्टिनेसन कहाँ हो भन्ने कुरा थाहै छैन। खै यहाँबाट अझै कति टाइम लाग्ने हो, अन्धाधुन हिँडिरहेछौँ हामी फेरि। ओ my God,
road पनि तलतिर गइरहेछ के हो यस्तो?
रोड त गइरहेछ, परै पुगेको छ कि यार, जलजलाई क्षेत्रमा पुगेको छ कि रोड त। ओके गाइज, हामी चाहिँ जलजलाको चाहिँ पहिलो थानको नजिक आइसक्यौँ। अब सायद यो पहिलो थान नै त होला, किनकि बाटोमा यो धेरै ध्वजा चाहिँ लगाएको छन्। बाटो त यहाँबाट अगाडि धेरै अगाडि छ। अब हेरौँ यहाँबाट कति टाइमका चाहिँ हामी पुगिने रहेछौँ है। अहिले त थकाइ लागेर चाहिँ ज्यान थाकेर चाहिँ बर्बाद भइसक्यो होइन। अब यहाँबाट कति टाइम लगभग हामीले यहाँ पुग्नलाई चाहिँ 4 घन्टा, 4 घन्टा लाग्यो नि, 5 घन्टा, 5 घन्टा लगायौँ यहाँ आउनलाई।
5 घन्टा।
अब हेरौँ यहाँबाट उता चाहिँ कति टाइम लाग्छ है। जाउँ हिँड्दै गरौँ। यतातिर चाहिँ ठुला ठुला रुखहरू छन् यो, अनि चारैतर्फ कुहिरो कुहिरोले ढाकेको पुरै जङ्गल। ल गाइज, अहिले हामी पुगिसक्यौँ जहाँ चाहिँ जलजलाको यात्राको क्रममा चाहिँ गाडी दुर्घटना भएको थियो र यहाँका गाडीमा यात्रा गर्ने सम्पूर्ण व्यक्तिहरू चाहिँ मरेका थिए र एकजना मात्र बाँचेको थियो। अहिले हामी चाहिँ त्यो ठाउँमा चाहिँ पुगिसक्यौँ। हामीले पनि यो ठाउँ हो भनेर चाहिँ थाहा थिएन, तर यात्रा गर्दै गर्दै हामीले चाहिँ टक्क यो बोर्ड हेऱ्यौँ। यहाँ यो यस्तो खालको बोर्ड रहेछ होइन। यहाँ यो बोर्डमा चाहिँ के छ भनेपछि बिन्दु बिसीको आत्माले शान्ति पाओस्, विश्वकर्माको मन्दिर बनाई मृतकको नाममा शिला राखिनेछ। ल यहाँ जति पनि हाम्रो चाहिँ मृतक व्यक्तिहरू हुनुहुन्थ्यो उहाँको आत्माको शान्तिको लागि चाहिँ प्रार्थना गर्छौँ हामीले, उहाँको आत्माहरूले चाहिँ शान्ति पाओस्। यो एउटा चाहिँ हाम्रो चाहिँ भयङ्कर भयानक दुर्घटना थियो होइन, जसले चाहिँ हाम्रो चाहिँ पुरै जिल्लावासीहरूले चाहिँ रुवाएको थियो। ल यहाँबाट चाहिँ यति खतरनाक ठाउँ रहेछ है हाम्रो। खासमा यो हेरौँ त यहाँबाट यो यहाँ चाहिँ बाटो पनि अलि यस्तो रहेछ कि यो टक्क होइन, खासमा अलिकति घुम्ती रहेछ। अनि यही घुम्तीमा चाहिँ फेरि हेर्नुहोस् यस्तो चट्टान छ खोङ्गार परेको, यहाँ सायद यहाँ चाहिँ झुक्कियो होला। अनि यहाँबाट हेर्नुहोस् त डाइरेक्ट तल, बाफ्रे मेरो, यहाँबाट तल हेर्दाखेरि पनि हेर्नुहोस् त मुटु चाहिँ एकदम धकधक धकधक गर्छ। यहाँ गाडीको केही पात्रोहरू पनि यही छुट्याएको छन् अहिलेसम्म चाहिँ। ल ओके गाइज, अब हामीले चाहिँ यहाँसम्म चाहिँ यात्रा तय गऱ्यौँ। अब यहाँबाट चाहिँ जलजला पुग्नेले चाहिँ कति टाइम लाग्ने हो अझै पनि केही थाहा छैन हामीलाई, किनकि हामी चाहिँ यो बाटो चाहिँ हाम्रो लागि चाहिँ एकदमै नयाँ हो। सो अब हामी चाहिँ यहाँबाट लाग्नेछौँ र जलजलातर्फ सायद हाम्रो आज बास चाहिँ त्यही हुन्छ होला, त्यही भेट्नेछौँ। सी you guys. ल ओके गाइज, हामी चाहिँ जलजला जानेको बेस क्याम्पमा पुगिसक्यौँ। सायद गाडी पनि यहीँसम्म आउँछ होला होइन। यो रोड आएको चाहिँ अन्तिम बाटो चाहिँ यो रहेछ, यहाँनिर होला सायद बेस क्याम्प बनाएको। अब यहाँबाट हामी जानेछौँ ठर्रै माथि, किनकि एरोले चाहिँ उतै देखाइरहेको छ, सायद जलजला उतै होला होइन। अब यता त छैन किनकि उताबाट हामी आएको होइन। ल ओके गाइज, अब हामी चाहिँ यहाँबाट अलिकति रेस्ट लिएर चाहिँ लाग्नेछौँ फेरि उकाली। यहाँबाट लगभग यसो माथि टप हेर्दा चाहिँ घन्टा नै लाग्छ जस्तो लागिरहेछ। सो भेटौँला अब एकछिन बाटोमा रम्दाखेरि। ल यहाँ चाहिँ एउटा बवाल तरिका चाहिँ घर बनाएर रहेछ नि यहाँ, घरभन्दा पनि एउटा क्याम्प, यी फट्टै फट्टा लगाएर होइन, कति दामी छ। यो चाहिँ सिजनमा सायद यहाँ चाहिँ पाल हाल्छन् होला माथि, अनि त्यसमा टक्क लागेको पानी सानी काट्दैछन्। यहाँ चाहिँ सुत्ने ठाउँ होला क्या, यहाँ होटल सोटलको होला सायद, किनकि यो ऊ बनाएको छन् होइन। पाइप पनि रहेछ नि, पानी आउँछ कि हेर्छ। यहाँबाट तलको नजारा हेर्न छौँ, यस्तो रहेछ जङ्गल हेर्नु, घनघोर जङ्गल छ पुरै यो टोटली, बाफ्रे मेरो। अनि
गाइज यहाँ चाहिँ पानी भेटिसकेको छ यहाँ जङ्गलतिर। ओइ
यो बाटोमा चाहिँ हामी टक्क यहाँ चाहिँ खोज्दाखेरि चाहिँ यो बोतलमा चाहिँ पानी भरेर राखेका रहेछन्। जसले पनि राख्नु भएको छ उहाँले धेरै धेरै धन्यवाद, किनकि हामीले चाहिँ आफूसँग पानी नबोकेर चाहिँ एकदम तिर्खाएका थियौँ होइन। यो पानी खान्छौँ होइन। तपाईँले चाहिँ जसले पनि यो भरेर राख्नु भएको थियो तपाईँले चाहिँ एकदमै चाहिँ धन्यवाद छ है। टाढाबाट आएको हामी चाहिँ यो हेर्नु न, आँखा हेर्नुहोस्, यहाँ पसिनाले हेर्नुहोस्, पसिना पनि सुकेर पनि उयो हेर्नुहोस्, यो सेतो सेतो देखिरहेको छ नि, नुन आइसकेको छ पुरै, पसिना सुकेर पनि खत्तम भइसकेको छ ज्यान। अब पानी खाम।
धन्यवाद भन्दै हामी पानी पिउनतिर लागिसकेका छौँ यहाँ।
पानी चाहिँ खाम, तिर्खा धेरै लाग्थ्यो यार। ल ओके गाइस, हामी चाहिँ यहाँ रेलिङ भएको ठाउँमा पुग्यौँ। अब हामी यहाँ कन्फ्युज छौँ कि हामी चाहिँ उता जाने हो यहाँबाट माथि जाने हो, तर माथि नै होला, किनकि यो चाहिँ उताबाट आएको बाटो हुनसक्छ यार होइन। उताबाट आउने यहाँ दुईवटा बाटो छ नि, जे होस् उसले रेलिङ छ। अब पर्सिसम्म हेर्छु नत्र यही होला कि, किनकि हामी चढ्ने भनेको अब त माथि माथि हो कि यही हो र उतै जाने, तर बाइचान्स यार अर्को ठाउँ पुगेला। हाँ हो, त्यसो भए यही बाटो जाऊँ त होइन, किनकि रेलिङ त हुन्छ, जहाँ पुग्ने त पुग्ने होइन, कहीँ न कहीँ त होला यार।
यतै पुगौँला नि त।
तर एउटा अटो यहाँबाट ठर्रै गएको रहेछ कि माथि, यही बाटो जाऊँ। यहाँ मजाको रेलिङ पनि हालिदिएको रहेछ नि यार यतातिर त, यो टक्क लगाएर।
सेफ्टी चाहिँ बिस्तारै बिस्तारै अपनाउँदै रहेछ।
ल ओके गाइस, फाइनली 5.5 घन्टाको बाटो तय गरेर चाहिँ हामी पुगिसक्यौँ जलजला। अहिले त हामी चाहिँ जलजलाको टुप्पामा मात्रै छौँ। यस्तो बबाल तरिकाको फुल फुल्या रहेछ होइन यो टोटली। यो चाहिँ हामी चाहिँ अहिले जलजलाको छेउमा आछौँ। खासमा मन्दिरहरू चाहिँ अलि पल्लो साइड छ। अब हामी त्यो मन्दिरतर्फ जानेछौँ। बाटो पनि यहाँ चाहिँ गजबै बनाएर रहेछन् होइन, टक्क लाएर। अब हामी उतापट्टि गएर चाहिँ फेरि अहिले चाहिँ बादल कुहिरो कुहिरो छ। आज भिडियो बनाउन नसके चाहिँ भोलि बिहानै उठेर चाहिँ हामी चाहिँ बबाल तरिकाको सिनहरू देखाउनेछौँ, किनकि आज चाहिँ थाकेर ज्यान खत्तम भइसकेको छ। अब त्यहाँ गएर चाहिँ बासको व्यवस्था मिलाउने होला। यदि बासको व्यवस्था मिलेन भनेपछि हामी त अब कतै यतातिर गोठ छन् कि गोठतिर जाने त होला, रातभरि आगो फुक्ने अनि ताप्ने है। ल हेर्नुहोस् त बबाल तरिकाको फुल रहेछ नि यता, यो बबाल छ नि यार फुल त यो।
यो
सर्लक्कै लाएर। यो फुल चाहिँ बबाल छ क्या यो।
वास्तै बबाल छ नि।
यो चाहिँ बबाल छ यो।
के गर्ने यहाँ मेरो मोबाइल चाहिँ स्विच अफ छ गाइसहरू।
ब्याड लक, ब्याड लक भयो यार।
अब यस्तो ठाउँमा आएर पनि अब मोबाइल नहुनु भनेको एकदम धेरै नराम्रो कुरा रहेछ।
यो हो त। ओ आजभोलि त त्यो बबाल होमस्टे बनाएर रहेछ नि। सर्लक्की लाएर। ल अब हामी चाहिँ जलजला क्षेत्रमा चाहिँ प्रवेश गरिसक्यौँ।
आमा, के हो यस्तो यार?
यो हो नि त अस्ति जलजल भनेको ऊ तल छ कि त्यो जलजल भएको कारणले यो नाम, यो ठाउँको नाम चाहिँ जलजला भने अरे कि।
ऐ, मनै आनन्द हुँदो रहेछ है हुन त।
उता चाहिँ एउटा टक्क लाएर होइन, कान्छा खुसी भयो ठाउँ हेरेर। टुङ्ने क्या बवाल छ नि यहाँबाट हेरेर, हेरौँ न मा टुङ्ने दामी देखिन्छ अरे यहाँबाट यो त। हेर न पुरा सिन हेर न यहाँ।
फेरि आउनै पर्ने हुन्छ एकचोटि।
हो।
या।
ल गाइज, welcome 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 हाम्रो जलजलामा। लगभग हामी चाहिँ 6 घन्टा बाटो हिँडेर चाहिँ जलजलामा पुगिसक्यौँ र जति पनि हामी चाहिँ ट्रेकिङ गऱ्यौँ, जति थकाइ थियो हाम्रो, यहाँको यो चाहिँ रमणीय ठाउँ हेरेर चाहिँ मन चाहिँ हल्का भइसक्यो। अब हाम्रो जति पनि थकान थियो त्यो थकान चाहिँ मरिसक्यो। अब अहिले चाहिँ खासमा चाहिँ यो कुहिरोले गर्दा चाहिँ चारैतर्फ चाहिँ अलि चाहिँ राम्रो देखिरहेको छैन, तर यो कुहिरो हट्न बित्तिकै यो ठाउँ चाहिँ बवाली देखिन्छ होला। किनभने गाइस यो चाहिँ हाम्रो चाहिँ स्पेसल टुरिज्म प्लेस नभएर मात्रै एउटा धार्मिक स्थल पनि हो, किनकि यहाँ चाहिँ हाम्रो चाहिँ पूजाहरू लाग्छ। अब यो आउनेवाला चाहिँ 13 गते, त्यतिखेर चाहिँ पुन्नी छ होला सायद। प्रत्येक वर्षको लगभग 2 पटक या तीन पटक लगाउँछ क्या, 3 पटक चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ साराको चाहिँ पूजा लाग्छ यो ठाउँमा चाहिँ। अनि त्यतिखेर चाहिँ यहाँको रमझम हुन्छ, बबाल हुन्छ। म त्यतिखेर आउने प्रयास गर्नेछु त्यो मेलामा। यदि आइनँ भने पनि आजले चाहिँ मन हुकाउनेछु, तर नेक्स्टचोटि हामी चाहिँ आउन सक्छौँ, किनकि यो ठाउँ हेरेर चाहिँ यति बबाल देखिरहेछ हामीले चाहिँ। ओहो, यो हेरौँ न, यो चारैतर्फमा टुक्ने होइन, कति बबाल छ यो। अनि अहिले चाहिँ म चाहिँ लगभग यहाँ चाहिँ 5 वर्ष पहिले आएको थिएँ, त्यतिखेर चाहिँ यहाँ होमस्टे चाहिँ थिएन। अहिले चाहिँ लगभग चाहिँ यहाँ होमस्टे चाहिँ बनाएर रहेछन्। 1 2 3 4 5 6, छवटा चाहिँ यो सायद होमस्टे नै होला यो।
अनि पहिला म आउँदाखेरि चाहिँ ऊ तलको त्यो मात्रै थियो, ऊ त्यो देखिरहेछ, त्यो मात्रै थियो, त्यो ठाउँ मात्रै थियो। त्यो पनि खासमा चाहिँ अहिले चाहिँ बवाल तरिकाको डेकोरेट बनाएर रहेछन्, तर पहिले चाहिँ यस्तो चाहिँ थिएन। अनि आजभोलि चाहिँ खासमा चाहिँ प्रपर चाहिँ फुल फुल्या रहेनछन्, त्यही पनि बबाल तरिकाको चाहिँ फुलहरू चाहिँ झल्किरहेछ। तर खासमा चाहिँ अब यो महिनाभित्र चाहिँ यहाँको फुल चाहिँ यति दामी तरिकाले फुल्छ होइन, आहा, मन चाहिँ एकदमै चाहिँ रोमाञ्चक हुन्छ है। सो गाइज, अब चाहिँ हामी चाहिँ भर्खर भर्खर पुग्यौँ। आजले हामी थकायौँ। आज हाम्रो सायद बास यति हुन्छ होला, बास नभए पनि सायद हामी एक बास यहीँ बस्छौँ होला, गोठ सोठ खोजेर कहाँ के हुन्छ, किनकि यहाँको होमस्टे चाहिँ सायद महँगो हुनसक्छ। त्यही पनि हामी त्यहाँ गएर चाहिँ डिटेलहरू चाहिँ बुझ्नेछौँ के कस्तो छ होइन, किनकि हामीले बुझिराख्नु पऱ्यो, बाइचान्स अर्कोचोटि आउँदाखेरि चाहिँ हामीले काम लाग्न सक्छ। सो अहिले चाहिँ हामी चाहिँ यहाँको चाहिँ टोटली चाहिँ नजारा हेरेर चाहिँ आनन्द लिउँ है त गाइज। ल चारैतर्फ घुमाइदिउँ एकचोटि, बबाल छ बबाल यो चारैतर्फ। आहा, यो हेर्नुहोस् न, आनन्द आइसक्यो। अहिले चाहिँ हाम्रो चाहिँ खासमा चाहिँ उपारि चाहिँ एउटा चाहिँ टावर छ, त्यो टावरमाथि गएर चाहिँ हामी चाहिँ बबाल तरिकाको चाहिँ फोटोसुट गर्नेछौँ, भिडियो सुट गर्नेछौँ है।